आज हामी ड्युलङ एन्ड पेटिट्स एक्सपेरिमेन्ट पढ्दैछौँ, जसलाई हामी Dulong and Petit's method to determine the real expansivity of liquid भनेर पनि भन्ने गर्छौँ। रियल एक्सपेन्सिभिटी भन्नु अथवा एब्सोल्युट एक्सपेन्सिभिटी भन्नु एउटै हो। तपाईँलाई जसरी सोधे पनि यही क्वेसन सोधेको भन्ने कुरा बुझ्नु होला। जुन लिक्विडको रियल एक्सपेन्सिभिटी निकाल्नु पर्ने छ, त्यो लिक्विडलाई हामीले एउटा ग्लास ट्युब एबिसिडीमा फिल गर्छौँ। यहाँनिर भित्रपट्टि देख्न सक्नुहुन्छ, लिक्विडको दुईवटा कलम बनेको देख्न सक्नुहुन्छ तपाईँ, एबी र सिडी। ओके, सो यो जुन कलम छ, यो कलममा हामीले बाहिरपट्टिबाट के गरेका छौँ भन्दाखेरि आइस ज्याकेटले घेरेका छौँ। यहाँ आइस वाटर छ। त्यस्तै यतातिर चाहिँ हामीले स्टिम ज्याकेटले घेरेका छौँ। सो यहाँनिर स्टिम छ, हामी कन्टिन्युसली पास गरिरहेका छौँ। यहाँ आइस मेल्टिङ फर्ममा छ, एउटा स्टरर युज गरेका छ ताकि हामीले यो आइस पानीलाई घोलेर एउटा युनिफर्म टेम्परेचर थ्रु आउट यो कलम बनाउन सकियोस् भनेर हो। ओके, बिचमा कोल्ड वाटर स्प्रे छ र यहाँनिर बिचमा वेट क्लोथ पनि छ। अब यतातिर दुईवटा थर्मोमिटर देख्न सकिन्छ। यो थर्मोमिटरले यहाँको टेम्परेचरलाई रेकर्ड गर्छ थीटा 1 र यो थर्मोमिटरले यताको टेम्परेचरलाई रेकर्ड गर्छ थीटा 2। दुईटाको टेम्परेचर डिफरेन्सलाई हामीले के लेख्ने गरेका छौँ? Del theta equals to higher temperature minus lower temperature, that is theta 2 minus theta 1। यो हायर टेम्परेचर, यो लोवर टेम्परेचर भन्ने कुरामा त तपाईँलाई शङ्का छैन पक्कै पनि। ल, स्टिम इन र स्टिम आउट हामीले यहाँ कन्टिन्युसली गरिरहँदाखेरि यहाँ एउटा कन्सटेन्ट टेम्परेचर मेन्टेन हुन्छ, त्यसैलाई हामीले थीटा 2 भनेको र आइस वाटरको एउटा टेम्परेचर जसलाई हामीले थीटा 1 भनेको। कोल्ड वाटर स्प्रे गर्नुपर्ने र वेट क्लोथ राख्नुपर्ने काम के हो त यहाँ भन्दाखेरि यताबाट हिट चाहिँ कतातिर नजाओस्, यतातिर ट्रान्सफर नहोस् भनेर हो। यसले बेरियरको रूपमा काम गर्छ, एउटा थर्मल बेरियरको रूपमा काम गर्छ। आउने हिट ट्रान्सफर हुँदै गरेको हिटलाई यसले एब्जर्ब गर्छ, आफू तात्छ। फेरि हामीले चिसो पानी स्प्रे गर्छौँ भने पछाडि के हुने भयो त भन्दाखेरि यतापट्टि गयो भने तात्नै नपाउने भयो। सो हामी यतापट्टि लो टेम्परेचर र यतापट्टि हायर टेम्परेचर मेन्टेन गर्न सकिरहेका हुन्छौँ। अब यहाँनिर मलाई भन्नुहोस् त, लिक्विडको लेभल चाहिँ यहाँसम्म छ, यहाँ हेर्दाखेरि यहाँ चाहिँ बढी छ। किन? किनभने यो चिसो भाग भयो, त्यही भएर यो के भयो त, यो लिक्विडको हाइट तलपट्टि गयो कन्ट्र्याक्ट भएर। यो के भयो त, तातो भाग भयो, त्यही भएर एक्सप्यान्ड भएर लिक्विडको हाइट माथिसम्म पुग्यो। ओके, यहाँनिर लिक्विड कलमको हाइटलाई हामी एउटा कमन रेफरेन्स लेभलसम्म हेर्दाखेरिको अवस्थामा H1 भनौँ। त्यस्तै यहाँनिरकोलाई हामी H2 भनेर भनौँ। हाम्रो रेफरेन्स लेभल कुन छ त, एउटै मान्नुपर्ने हुन्छ। कमन हरिजेन्टल लेभल भयो। यो फिगरमा तपाईँहरूले देखाइरहन जरुरी छैन है, देखाउँदा पनि फरक चाहिँ पर्दैन। ओके, सो अब यहाँ लिक्विड त स्थिर अवस्थामा छ, यानि कि इक्विलिब्रियम अवस्थामा छ, अब हलचल गर्दैन नि बाँकी होइन। एउटा यो लेभलमा आएर फिक्स्ड भयो, यो लेभलमा आएर फिक्स्ड भयो, केही समय पछाडि भएको कुरा हो यो, एकैचोटि फिक्स भएको होइन। केही समय पछाडि चिसिँदै जाँदाखेरि र तातिँदै जाँदाखेरिको अवस्थामा जब यो दुइटैको टेम्परेचर कन्सटेन्ट भइसक्यो त्यतिखेर फिक्स्ड भएर बस्यो। र हामीले यो अवस्थामा ट्याक्कै के सम्झिन्छौँ भन्दाखेरि एउटा महत्त्वपूर्ण कुरा सम्झिन्छौँ। हाइड्रोस्ट्याटिक इक्विलिब्रियमको बेलामा यो हाइड्रो भने पछाडि लिक्विडसँग रिलेटेड, स्ट्याटिक भने पछाडि रेस्टमा भएको अवस्थामा यतातिर जुन प्रेसर छ नि, यो प्रेसर एट कता भनौँ भन्दाखेरि यो लेभलमा होइन, should be equal to pressure at कुन लेभल, यो लेभलमा, राइट। सो हामीले त्यो प्रेसरलाई यतापट्टि के भनौँ त, P1 भनेर भनौँ, यतातिर के भनौँ, P2 भनेर भनौँ। This P1 and P2 should be equal. Okay, यो कुन प्रिन्सिपलहरू त हाम्रो हाइड्रोस्ट्याटिक इक्विलिब्रियमको प्रिन्सिपल अनुसार के हुने रहेछ त, P1 equals to P2 हुने रहेछ। अब हामीलाई के थाहा छ, प्रेसरको फर्मुला भनेको रो एचजी, प्रेसर एक्जर्ट कति गर्छ कुनै पनि लिक्विड कलमले एट हाइट H1 अथवा एट डेप्थ H1, यानि कि यो लेभलमा कति हुने भयो त त्यो rho Hg। So at this temperature रोलाई हामी रो 1 लेखौँ, हाइट अथवा डेप्थ हामीलाई थाहा भयो equals to rho 2 H2 G, right. So G र जी कट्यो र हामीलाई के थाहा छ त भन्दा this rho 2 is rho 1, sorry, rho 1 1 plus gamma del theta, अनि यतापट्टि के छ H2। यो गामा भनेको गामा are नै हो है।
यहाँ गामा are लेखे पनि हुन्छ, गामा मात्रै लेखे पनि हुन्छ। और यो र यो पनि कट्यो। सो H1 equals to कति भयो हाम्रो? H2 by 1 plus gamma del theta। और हामीले निकाल्नुपर्ने त के हो? गामा होइन त? So 1 plus gamma del theta equals to H2 by H1 गरौँ और gamma del theta equals to H2 by H1 minus 1। मैले यतापट्टि यो H1लाई एलसिएम लिएँ, H2 minus H1 by H1 भयो, H2 minus H1 by H1, अनि यतापट्टि के पनि भयो? डेल थिटा पनि भयो। यसलाई डेल एच भनेर लेखे पनि भयो अथवा यतिकै छोडिदिए पनि भयो। सो यही नै रहेछ। यसलाई देयरफोर भनेर भनिदिउँ न है। ओके, सो यो हाम्रो इक्वेसन गामा निकाल्ने। त्यसो भए हामीले यो H2 र H1 थाहा पायौँ, यो दुइटाको डिफ्रेन्सेस थाहा पायौँ भने त we can easily calculate gamma। अब हामी जाउँ आजको इन्ट्रेस्टिङ टपिकतिर, which is anomalous expansion of water। Anomalous भनेको के हो? यहाँनिर मैले डिक्सनेरीबाट तपाईँलाई मिनिङै ल्याएर देखाएको छु। Inconsistent with, deviating from what is usual, normal or expected। So unusual expansion of water, peculiar expansion of water भनेर भन्छौँ नि हामी। जस्तो हामीले सुनेका छौँ नि होइन, पहिले सानैदेखि कुनै पनि चिजलाई हामीले हिट गऱ्यो भने it expands भनेर पढाएको छौँ नि हो। तर वाटरले चाहिँ एउटा अनयुजुअल टाइपको बिहेभियर देखाउँदो रहेछ क्या। जस्तो वाटरलाई चाहिँ 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म हिट गर्दाखेरिको अवस्थामा होइन, हामीले हिट गर्दै रहेछौँ भने यतिखेर एक्सपान्सन हुनुको साटो के चाहिँ हुन्छ? वाटर कन्ट्र्याक्सन चाहिँ हुन्छ। त्यस पछाडि 4 डिग्री सेल्सियस पछि मात्रै यो के हुन थाल्छ? एक्सपान्सन हुन थाल्छ। ठिक छ। यसैलाई हामीले के भन्छौँ? Anomalous expansion of water, unusual peculiar behavior of water। Okay, यसको पछाडिको कारण के? यो त सुनिरहनु भएको छ तपाईँहरूले। अब यसको पछाडिको कारण के हो भनेर चाहिँ आज हामी पढ्छौँ। यो चिज इन्ट्रेस्टिङ छ। वाटरमा के हुन्छ? H2O, दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर H2O molecules बन्छ। यहाँनिर मैले त्यसैलाई इन्डिकेट गरेको छु। यो रातोले ओलाई र यो सेतोले एचलाई रिप्रेजेन्ट गरिरहेको छ। So H2O, H2O, H2O। यो हाम्रो के हो त भन्दाखेरि यो लिक्विड वाटर हो। Okay, so this is liquid water। अब यतातिर त्यही हेरौँ त, यो आइस हो है। अब तपाईँले यहाँ देख्ने बित्तिकै के छुट्याउन सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई भने नि, लिक्विड वाटर जतिकै डेन्सिटी आइसमा छ र, डेन्सिटी भनेको के हो? मास पर युनिट भल्युम हो। पर युनिट भल्युममा कति मास छ भन्ने कुरा त हो नि होइन। पर युनिट भल्युममा कति मलिक्युल्स छ यतातिर हेरौँ न। मलिक्युल्सहरू डेन्सली प्याक्ड छ या लाइटली प्याक्ड छ? त्यही मलिक्युल्सको डिस्ट्रिब्युसन भनेकै मासको डिस्ट्रिब्युसन त हो नि। सो प्रत्येक युनिट भल्युममा यहाँनिर हेर्नुभयो भने मलिक्युल्सहरू के छ? अलिकति टाइटली प्याक्ड देखिएको छ। तर यतातिर हेर्नुहुन्छ भने फराकिलो छ, मलिक्युल्सहरू टाढा टाढा छन्। सो लिक्विडको केसमा it is dense, आइसको केसमा it is less dense। त्यही मलिक्युल्सहरू यसरी अरेन्ज भएर बसेको छ। कसरी? हेक्सागोनली। हेर्नुहोस् त यहाँ 1 2 3 4 5 6 हेक्सागोन जस्तो स्ट्रक्चर बनाइसकेको छैन। यो बिचको जुन स्पेस छ नि, यहाँ केही पनि छैन, यो खाली ठाउँ हो, नथिङ, बिचमा केही पनि छैन। यहाँ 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 बिचमा केही पनि छैन। हेक्सागोनल स्ट्रक्चरमा यसरी बसेको छ। So less dense. So less dense भएको कारणले गर्दाखेरि वाटरभन्दा, लिक्विड वाटरभन्दा ice less dense. So ice floats in water भन्ने त तपाईँले बुझ्नु भएको छ, त्यतिसम्म बुझ्नु भएको छ, ठिक छ। किन लेस डेन्स रहेछ भन्ने कुरा पनि आज तपाईँहरूले बुझ्नुभयो, यदि तपाईँहरूले यो कुरा बुझ्नु भएको थिएन भने अथवा सुन्नुभएको थिएन भने। अब के गरौँ भन्दाखेरि नि, यसलाई हिट गरौँ, तताइदिउँ। केलाई? आइसलाई। मैले आइसलाई तताएँ। आइसलाई तताइसके पछाडि के हुन्छ ल भन्नुहोस् त? यो जुन बोन्ड्सहरू छ नि, यो बोन्ड त टुक्रिन्छ भने पछाडि आइसहरू के आउँछ? नजिक नजिक आउँछ, कोल्याप्स हुन्छ भनौँ न। यो बोन्ड कोल्याप्स भइसके पछाडि नजिक आयो कि आएन? सो नजिक आयो भने पछाडि त मोर के हुँदै रहेछ? डेन्स हुँदै रहेछ। सो डेन्सिटी त बढ्दै गयो यो केसमा। सो लेस डेन्सबाट मोर डेन्स हुन थाल्यो। ओके, ठिक छ नि होइन? यसमा कुरा बुझिरहनु भएको छ। अब म 0 डिग्री सेल्सियसदेखि माथि आउँदैछु। सो 0 डिग्री सेल्सियसदेखि माथि आउँदाखेरि कन्ट्र्याक्सन भएको त तपाईँले बुझिरहनु भएको छ। सो भल्युम घटेको त तपाईँले बुझिरहनु भएको छ। भल्युम बढेको छैन, भल्युम घटेको छ।
डेन्सिटी बढेको छ, भोल्युम घटेको छ। डेन्सिटी र भोल्युम बिचको relation it is inversely proportional. त्यसो भए के हुँदै गइरहेछ त? सो 0 डिग्री सेल्सियसको हामी एकदमै क्लोज छौँ, 0 डिग्री सेल्सियसभन्दा अलिकति माथि बढ्यौँ, त्यतिखेर धेरै मोलिक्युल्सहरू के भइरहेछन् यसरी हेर्नुहोस् त, छुट्टिया छन्, छुट्टिएर यहाँ प्याक्ड भइरहेछन्। त्यसमा पनि केही केही आइस मोलिक्युल्सहरू बाँकी नै हुन्छन्, किनभने कम्प्लिटली के भइसकेको हुँदैन, टुक्रिसकेको हुँदैन। भनेपछि अब कम्प्लिटली टुक्रिनका लागि चाहिँ कति टेम्परेचरसम्म पुग्नु पर्दो रहेछ? 4 डिग्री सेल्सियस यस्तो देखियो। सो 0देखि 4 डिग्री सेल्सियससम्म पुग्दै गर्दाखेरिको अवस्थामा 4 डिग्री सेल्सियसमा पुगिसके पछाडि all the ice molecules, this tiny microscopic ice molecules will become liquid. So त्यो अवस्थामा के भयो त? अब डेन्सिटी म्याक्सिमम भयो, isn't it? So volume त मिनिमम भयो। सो यो अवस्थामा के भयो? Density maximum. यो अवस्थामा के थियो? डेन्सिटी मिनिमम थियो। हेर्नुहोस् त, आइस लेस डेन्स भनेर भन्यो, डेन्सिटी के हुँदै गयो? बढ्दै गयो, बढ्दै गयो, किनभने टुक्रिँदै गयो, भोल्युम मिनिमम हुँदै गयो नि त। सो 4 डिग्री सेल्सियसमा डेन्सिटी म्याक्सिमम भयो। अब बढाउन थालिसके पछाडि त युजुअल त्यही अब लिक्विड वाटर्सहरू चाहिँ लिक्विडका यो मोलिक्युल्सहरू भए, H2O मोलिक्युल्सहरू, तिनीहरू अब टाढा टाढा हुँदै जान्छन्, किनभने सबै के भइसकेको छ? कोल्याप्स भइसकेको छ यो जुन हेक्सागोनल स्ट्रक्चर अफ आइसेस, होइन त? सो यही कुरा मैले यहाँ यतातिर देखाएको छु। यो ग्राफमा हेर्नुहोस् त, भोल्युम र टेम्परेचरको ग्राफ लिएको छु मैले। सो 0 डिग्री सेल्सियसमा के छ? यहाँनिर भोल्युम is maximum. Job volume के अरे, जब टेम्परेचर हामी बढाउँदै गयौँ, बढाउँदै गयौँ, हेर्नुहोस् त भोल्युम, त्यही भएर यहाँ ठुलो बनाएको छु नि मैले यहाँ, यो लिक्विडको वाटर ड्रपलेट्स हो है यो इनिसियली बिफोर 4 डिग्री सेल्सियस अथवा अराउन्ड 0 डिग्री सेल्सियस भनौँ न। टेम्परेचर बढाउँदै जाँदाखेरिको अवस्थामा 4 डिग्री सेल्सियस नपुगुन्जेलसम्म के हुँदै गयो? कन्ट्र्याक्ट हुँदै गयो। 4 डिग्री सेल्सियसमा पुगिसके पछाडि के भयो त? मिनिमम भोल्युम जति हुन सक्थ्यो त्यति भइसक्यो र म्याक्सिमम डेन्सिटी भयो। Volume minimum, density maximum. अब टेम्परेचर बढाउँदै जाँदाखेरि बढ्दै गएको छ, हेर्नुहोस् त ठुलो ड्रपलेट्स देख्न सक्नुहुन्छ। ल, त्यसमा हामीले पहिलेदेखि पढेको कुरा यो fishes stay alive in frozen pond भनेर भन्छ नि होइन, फ्रोजन पोन्ड्स why भनेर हामीले पहिलेदेखि पढिरहेको कुरा छ नि है। चिसो मौसममा र चिसो देशहरूमा एकदमै धेरै चिसै हुनुपर्छ है। माथिको जुन सर्फेस छ नि होइन, सर्फेस अफ वाटर, त्यो it turns into ice at 0 degree Celsius or lower than that. For instance यहाँ पहिला 9 डिग्री सेल्सियस थियो अरे भनौँ न सुरुमा, तर जब चिसो हावाको लहरहरू आयो यसको टेम्परेचर घट्दै गयो, घट्दै गयो, घट्दै गयो। 4 डिग्री सेल्सियस हुने बित्तिकै, टेम्परेचर 4 डिग्री सेल्सियस हुने बित्तिकै त्यो पानी त सबभन्दा म्याक्सिमम डेन्सिटीको भयो र त्यही भएर फेदमा पुगिहाल्यो, तलतिर सिङ्क भइहाल्यो। किन डेन्सिटी बढी हुन्छ भने that sinks होइन त, 4 डिग्री सेल्सियस पुग्ने बित्तिकै घट्यो। त्योभन्दा तल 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 टेम्परेचर हुँदै गयो, यहाँ 3 2 1 हुँदै हुँदै सबभन्दा मिनिमम डेन्सिटी भएको जुन वाटरको स्टेट छ that is ice, त्यो सबैभन्दा माथि बस्यो। सो 0 डिग्री सेल्सियसको सबभन्दा माथि बस्यो, 4 डिग्री सेल्सियसको सबभन्दा तल बस्यो। So 4 degree Celsius is warmer for fish to stay alive होइन, त्यही भएर they remain alive in frozen ponds due to the anomalous expansion of water. Reason के हो तपाईँले बुझिहाल्नुभयो। अब भनेपछि हामीले थर्मल एक्सपेन्सनको थियोरिटिकल पोर्सन चाहिँ सक्यौँ। अब हामी न्युमेरिकल प्रब्लम्सहरू जुन अगाडि मैले थ्योरी गराउँदाखेरि गराएको थिइनँ, ती न्युमेरिकल प्रब्लम्सहरूलाई हामी आगामी भिडियोमा गर्छौँ। तपाईँले यसमा केही कन्फ्युजन भयो भने कमेन्ट चाहिँ लेख्नुहोला। हस्, अर्को भिडियो नआउन्जेलसम्मको लागि have a good time and keep loving physics. Thank you.